अब यही भनौँ न, अब हाम्रो त्यो रन्जना मैनालीकै बारेमा पनि पहिले पहिले अब अलिकति सुनेको मात्रै, अब भनौँ न त्यो बेलामा उनको बारेमा थोरै सुनिएको थियो, धेरै त होइन, थाहा धेरै त किनभने घुलमिल भएको त होइन, तैपनि उनी चाहिँ चरम स्वार्थी केटी, कस्तो चरम स्वार्थी केटी रहेछ भन्नेसम्म चाहिँ काना परे हो, त्यहाँभन्दा बढी त थाहा थिएन। तर चरम स्वार्थी त स्वार्थी, कति स्वार्थी कति स्वार्थी, आत्मकेन्द्रित, आफूलाई बाहेक के पनि नसोच्ने र अरूलाई अरूको चाहिँ मतलब ख्याल पनि नगर्ने, अरूप्रति संवेदनशील पनि नहुने, मानवीय गुणहरू पनि नभएको। अब एउटा के भयो त, अब संस्कारहीन मान्छे, अब एउटा दया माया करुणा नभएको मान्छे, विवेकहीन मान्छे, सभ्यताहीन मान्छे, अब यस्तो मान्छे जुन हामी चाहिँ उत्पादन गरिराखेका छौँ त्यो यसले कहाँ पुर्याउँछ होइन। त्यही रवि कुमार रुवालीकै विषयमा जुन हाम्रो भनौँ न हाम्रो गाउँले ज्वाइँ भनौँ, अब तिनको बारेमा हामी चाहिँ एउटा अचम्मको नमुना व्यक्ति थिए। ती चाहिँ कस्तो भन्नाले भने ससुरालीमा केही पऱ्यो, केही बुवाको चाहिँ हात भाँच्यो, अस्ति हात भाँचिएको थियो नि त, रन्जना मैनालीको बुवाको हात भाँचिएको थियो। अब यो केही महिना अगाडि हात भाँचिएको बेलामा चाहिँ म चाहिँ त्यहाँ आएर चाहिँ सब काम सघाइदिने, बुवालाई चाहिँ सेवा शुश्रूषा गर्ने, भनौँ ससुराको सेवा शुश्रूषा गर्नेदेखि लिएर त्यो पोल्ट्री फार्म छ रन्जना मैनालीको बुवाको भनौँ न, अब त्यो पोल्ट्री फार्ममा आफैले गाडी लिएर चाहिँ म चाहिँ दाना ल्याउनेदेखि लिएर आफैले गाडी लिएर त्यो चाहिँ म चाहिँ अब चल्लाहरू कहाँ पुर्याउनु पर्ने सामानका कुराहरू, अब ऊ के अरे कुखुराहरू कहाँ पुर्याउनु, अब ती सबै काम चाहिँ म चाहिँ त्यहाँनिर एउटा भनौँ न हाम्रो चाहिँ समाजको परम्परा हेर्ने हो भनेदेखि ज्वाइँ भनेको चाहिँ बडो मेजबानी खाने गर्ने, उपर खुट्टी लाएर चाहिँ म चाहिँ बडो खातिरदारी खोज्ने भन्ने एउटा चाहिँ सर्वव्यापक चलन विपरीतको चाहिँ हेर्नुहोस् त त्यो नमुना। अब ती भनौँ न ती भण्डाराकै कुरा गर्नु होइन, त्यो उसको चाहिँ राप्ती नगरपालिका वडा नम्बर 5 हो रवि कुमार रुवालीको। अब ती भण्डारामा तपाईँको चाहिँ ऊ चाहिँ तपाईँ अहिले जानुहोस्, अहिले जानु गएर त्यहाँका चाहिँ युवाहरूसँग ती भण्डाराका जोसँग सोध्नुहोस्, my dear भनेर भन्छन्, my dear. अब काहीँ केही कसैलाई केही पऱ्यो भनेदेखि आफ्नो काम छोडेर दौडिहाल्ने मान्छे
तर प्रहरीले हिरासतमा लिएको रहेछ नि त, दुई तिनचोटि पक्रेको रहेछ नि त रविलाई, बाहिर आएको छ खबर।
होइन। अब एकचोटि चाहिँ कस्तो भने पक्रेको चाहिँ त अब होइन, मैले पनि अब यो कुरा बुझेँ, किनभने अब यस्तो मान्छेलाई के हो त, यस्तो चाहिँ नि रन्जना अब उता मान्छे मरिरहेको छ, अनि 10 तारिक चाहिँ उसले त 7 चोटि पनि भनेन उनले त होइन, भनेपछि हामीलाई पनि के हो त भन्ने कुरा हामीलाई थाहा नभएको कुरा भनेर चाहिँ बुझ्यौँ, हामीले बुझ्यौँ। अब त्यहाँनिर त्यो चाहिँ अब यो केही महिना अगाडि अब यहाँ भण्डारा युवा समाजको अधिवेशन भएको थियो, त्यहाँ भण्डारा युवा समाजको अधिवेशनमा सबैले रवि कुमार रुवाली नै अध्यक्ष हुनुपर्छ भनेर सबैको आग्रह अनुरोधलाई टार्न नसकेर उनी हुन्छ भनेर चाहिँ स्वीकारेर अध्यक्ष भण्डारा युवा समाजको अध्यक्ष हुने त्यति। अब तिनको बारेमा चाहिँ मैले त्यही भण्डारा युवा समाजको एकजना जो सबभन्दा सक्रिय व्यक्ति, जसले चाहिँ म चाहिँ उनले चाहिँ विषपान गरेपछि हत्तनपत्त अस्पताल लगेर छोड्दै नछोडेका व्यक्ति, अब त्यस्तो व्यक्ति र उनका चाहिँ त्यो साथीहरूमध्ये अब एक दुईजनासँग हामीले सोध्यौँ, हाम्रो ती साथीहरू गयो नि पुण्य गौतमजीहरू त्यहाँ चाहिँ 13-14 लाख कति लाग्यो, अनि त्यसपछि अस्ट्रेलियामा बस्नुन्जेलसम्मको पनि खर्च वर्च यतैबाट चाहिँ पठाएको पठाइ पठाएको पठाइ, उतातिर ससुरासँग पनि मागेको छ, उतातिर लोग्नेसँग पनि मागेको छ, लोग्नेलाई चाहिँ म चाहिँ तपाईँसँग लिएको चाहिँ बुवालाई नभनिदिनु होला भनेर चाहिँ भने पनि रहेछ। ती सब कुराहरू मेसेजहरू कति छ कति छ, त्यो मेसेजहरू सबै चाहिँ म चाहिँ त्यहाँनिर त्यो अनुसन्धान अधिकृतलाई चाहिँ पुर्याइदिए पनि छ, त्यहाँ पुर्याएर छन्। मैले हाम्रो चाहिँ ती टोली त्यहाँ गएका चाहिँ पुण्य गौतमजीहरूको टोली सब बुझेर आइसक्नु भएको छ। अब त्यसले गर्दाखेरि के छ भनेदेखि अब उहाँ गइसकेपछिका कुरा, उहाँ रन्जना मैनालीको चाहिँ बरु रिपोर्ट चाहिँ बरु चाहिँ ब्याड रिपोर्ट चाहिँ के पनि आयो भने एउटा केटासँग सँगै भइरहेको, समय सँगै हुने भनेर चाहिँ अस्ट्रेलियामा हुँदाखेरिमा सँगै भइरहेको भन्ने कुरा
अस्ट्रेलियामा भनेपछि रन्जना मैनालीको पछाडि कुनै एउटा केटा थियो भनेर भन्नु।
त्यो आइराखेको त रहेछ नि त। त्यस्तो चाहिँ आउँदाखेरिमा बरु उहाँहरूले त्यसलाई पनि चाहिँ इग्नोर गरेर अब विदेशमा हुँदाखेरिमा को कोसँग हुन्छ, नजिक हुन्छ, हुनुपर्ने हुन्छ, अब त्यो त भइ देखिँदैमा हामीले यहाँबाट शङ्का गर्न मिल्दैन भनेर चाहिँ त्यहाँसम्मलाई पनि एक्सक्युज गरिरहेको अवस्था पनि रहेछ। अब चाहिँ रिपोर्टहरू त आइरहेको रहेछ नि त। तर उनको चाहिँ व्यवहारहरू चाहिँ जुन हामीले चाहिँ अध्ययन गऱ्यौँ, व्यवहारहरू हेर्दाखेरिमा उनको सुरुदेखिको अब यहाँ आएपछिकै कुरा गरौँ न, यहाँ आएपछि जुन चाहिँ म चाहिँ अब मङ्सिर 6 गते रन्जना मैनालीको दिदीको बिहामा एटेन्ड हुनको लागि मङ्सिर 3 गते उनी आइन्। मङ्सिर 3 गते आइन्, आउँदाखेरिमा चाहिँ रवि कुमार रुवाली चाहिँ एउटा गाडी भाडामा लिएर आफैले चाहिँ त्यो गाडी लिएर उहाँ रिसिभ गर्न गयो। त्यहाँ पनि आनाकानी गर्दै तर्किँदै उसले उसँग चाहिँ नजिक हुन नपरोस्, उसँग भेटै गर्न नपरोस् भने जस्तो गरेर उनी त्यहीँ पनि अब रिसिभ गर्न आइरहेको छ, उनी चाहिँ तर्किन खोजेको पनि त्यहाँनिर देखियो, तर्किरहेकै देखियो, त्यो पनि देखियो। पुलिसको कुरा गर्दाखेरिको कुरा यो जुन बुझेर आयो नि। अनि त्यसपछि चाहिँ के भयो भने कस्टमर गएर त्यहाँ चौकीमा, पुलिस चौकीमा चाहिँ गएर चाहिँ उ गरेपछि पुलिस चौकीले बोलाएर त्यो पनि बाहिर बाहिरै बसेर बाहिर बाहिरै बसेर कुराकानी बुझेपछि कुरा बुझे, यो कुरा त यस्तो रहेछ, क्लियर भयो।
क्लियर भयो होइन भन्दै अनि बाहिर बाहिरबाट पठाएको एउटा घटना बाहेक पुलिस चौकीमा पाइला टेकेको छैन भन्ने किसिमका चाहिँ म चाहिँ त्यहाँ सबै हाम्रो चाहिँ पुण्य गौतमहरू तिनीहरू टोली नै गएको नि, 2 दिन बसेर आयो नि त। त्यसले गर्दाखेरि के छ भन्नाले भने यो कुरा चाहिँ एकदम चाहिँ फजुल वाहियात कुराहरू, किनभने यो चाहिँ म चाहिँ कतैबाट पनि प्रमाणित हुन नसक्ने कुरा रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ नि। त्यो एउटा अब तपाईँले दोषको कुरा जुन गर्नुभयो होइन, दोषको कुरा गर्दाखेरिमा के छ भन्नाले भने यहाँ दोष चाहिँ दोषको चाहिँ हामी अब अलिकति अब सोझै देखिन्छ रन्जना मैनालीका चाहिँ व्यवहारहरू जुन भनौँ न उहाँ चाहिँ अस्ट्रेलिया गएपछिका कुरा, उनलाई अब चाहिँ बिहा गर्न साथ चाहिँ ऊ अस्ट्रेलिया उड्न तयार भइराखेको, अब चाहिँ घरले चाहिँ त्यत्रो मद्दत गरे पनि त छ नि पठाउनलाई चाहिँ।
आनन्दराम पौडेल सरलाई एबिसी खबरमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सिधै म विषयमा केन्द्रित हुन चाहन्छु सर। रन्जना हत्याकाण्डले धेरै चर्चा परिचर्चा ल्यायो अथवा कुरूपता देखायो नेपाली समाजमा। यो घटनाले साँच्चीकै भन्नुपर्दा नेपाली समाजलाई विक्षिप्त बनाएको देखियो। अझ भन्नुपर्दा चितवन त एउटा अपराधीको अखडा जस्तै बनेर साबित भएको देखियो। यो रन्जना काण्डलाई तपाईँ कसरी निहाल्नुहुन्छ? सुरुदेखि अन्त्यसम्म आज आएर विश्लेषण गरिदिनुहोस् त।
तर यो घटना चाहिँ जुन छ अब चाहिँ चितवन भन्दा पनि अब हेटौँडा भन्नु पर्ला, किनभने हेटौँडामै पनि अब म त हेटौँडाकै भएँ फेरि, अब त्यो रञ्जनाकै छेउछाउ चाहिँ उनको 8 नम्बर वडा, हेटौँडा 8 नम्बर वडा कमानेका हुनु रन्जना मैनाली, र म चाहिँ 11 नम्बर वडा भएपछि म चाहिँ अब त्यो अलिकति वरपर थोरै वरपर मात्रै हो होइन। त्यसले गर्दाखेरि हेटौँडा वास्तवमा हेटौँडा यो जुन चाहिँ अब चितवनमा चाहिँ अपराधी गढ भन्नुभन्दा पनि अब यो त वास्तवमा यो अपराधी भनौँ अथवा यो चाहिँ अमानवीयताको नि पराकाष्ठा भयो, यो अमानुषताको नि पराकाष्ठा भयो यो त। अब हामी कस्तो देखिन्छ भन्नलाई भने मानवीय गुण हराएको अवस्था, मानवीय गुण भन्नाले दया माया करुणा विवेक नभएको चाहिँ नि एउटा जन्तु जस्तो भइराखेको अवस्था। अब हामीले जुन तपाईँले चाहिँ भन्नुभयो अब नेपाली समाजकै बारेमा पनि प्रश्न गर्नुभयो, अब कस्तो छ भन्नलाई भने हामी अलिकति यो 35-40 वर्ष अगाडिसम्म नेपाली समाजमा अब एउटा किसिमको हाम्रो गुरुहरूले उपदेश दिन्थे, अब त्यो चाहिँ मतलब शिक्षा दिन्थे। उनीहरूले के भन्थे भने ठुलो मान्छे बन्ने भन्दा पनि ठुलो मान्छे बन्ने चेष्टा गर्ने भन्दा पनि असल मान्छे बन्ने चेष्टा गर्नुपर्छ भनेर जुन भन्थे। अब अहिले आएर कस्तो भइरहेको छ तपाईँहरूलाई सबैलाई थाहा छ कि चाहिँ हामी असल मान्छे बनेर के काम, असल मान्छे बनेर कुनै चाहिँ मतलब ऊ छैन, जिन्दगी चल्दैन। असल मान्छे बनेर असल मान्छेहरू खेर जान्छन्, असल मान्छे बनेर दुःख पाउने मात्रै हो, असल मान्छे बनेर दुःखी हुनु भन्ने कुरा मात्रै भयो। अब यहाँ त के भयो भन्नालाई भने जसरी हुन्छ धनी बन्ने, धनाढ्य बन्ने, अब चाहिँ at any rate at any cost पैसा कमाउने। अब यहाँ मान्छे अब चाहिँ अब
परिवारको मतलब छैन, श्रीमानले श्रीमतीको मतलब गर्दैन, श्रीमतीले श्रीमानको मतलब गर्दैन,
मतलब छैन। यसले चाहिँ वास्तवमा एउटा चाहिँ के छ भने उनको आमालाई दोष दिन्थे, रन्जना मैनालीको आमाले चाहिँ यसरी चाहिँ बिगारेर यस्तो बनायो सन्तान बिगारे भन्ने कुरा। अब हाम्रो चाहिँ वास्तवमा चाहिँ अभिभावकहरूको दायित्व के हो, जिम्मेवारी के हो, अब यो पनि कुरा छ। अब अर्को कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब त्यही अब हुन त तपाईँले चितवनलाई चाहिँ म चाहिँ भन्नुभयो, तर टोली नै गयो नि उहीँ गएको, त्यहाँ गएर चाहिँ हाम्रो साथीहरू सबै गएर यो कुरा चाहिँ म चाहिँ उहाँहरूले पनि बुझ्नुभयो के हो त यो आरोप भन्ने कुरामा उहाँहरू उहीँ नै ठाउँमै गएर बुझ्नुभयो, 2 दिन बसेर बुझ्नुभयो नि त। बुझ्दाखेरि के देखियो भन्नलाई भने अब त्यो भनौँ न उनको त चाहिँ मोबाइल सप, मोबाइल सोरुम, मोबाइलको अब त्यस्तै चाहिँ सीसीटीभी क्यामेराको, अब त्यहाँबाट मोबाइल लाने एउटा चाहिँ मतलब कस्टमरले अब त्यो 6 महिना नआइसकेको, वारेन्टी पिरियड नआइसकेको, अनि त्यसपछि ल्याएर चाहिँ मतलब अब 6 महिना नआइसकेपछि अब त्यो त आफ्नै किसिमले आफ्नै मर्मत गर्नुपर्छ। तर उनले तै पनि मर्मत चाहिँ म चाहिँ गर्दाखेरि होइन वारेन्टी अनुसार हुनुपर्छ भनेर दाबी गरेर, वारेन्टी अनुसार हुनुपर्छ भनेर चाहिँ दाबी गर्दै
ठ्याक्क समग्र रूपमा भन्नुपर्दा यो घटनामा तपाईँले दोष कसलाई देख्नुहुन्छ, कहाँनिर कसको गल्ती भयो?
हजुर यो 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 चाहिँ के छ भन्नाले त्यो अघि जुन चाहिँ अब त्यसपछि उसले चाहिँ नि अनेक गरेर खोजेर चाहिँ गाडीमा हालेर ल्याउँदाखेरिमा बाटामा पनि बोल्दै नबोल्ने रवि कुमार रुवाले चाहिँ आफ्नो बात कुरा गर्न खोज्ने, ऊ चाहिँ कुरा गर्न नचाहने, अनि त्यो उदासीनताको पराकाष्ठा, अनि त्यो बाटाभरि त्यस्तो किसिमको अब चाहिँ मुख फर्काएर बस्ने। अब त्यहाँ तल हेटौँडामा आइसकेपछि पनि उसले चाहिँ धेरै अनुनय विनय अनुरोध गरेको रहेछ। के छ भने यो सुटकेसहरू जम्मै लिएर अब उतै राखौँ, बरु भोलि नै आउँला, हामी सबैजना आउँला, बुवा आमाहरू पनि आउनुहुन्छ, बुवाको त अब खुट्टा ऊ भएको छ होइन फ्र्याक्चर, अब हामी सबैजना आउँछौँ, अब त्यसले गर्दाखेरिमा सँगै आउँदाखेरिमा चाहिँ सबै आउँदा राम्रो पनि हुन्छ नि त, त्योहरू चाहिँ सुटकेस उतै राख्ने।
भनेर कति अनुरोध गर्दाखेरिमा उसले सुन्दै नसुनेको इन्कार गरेको र अनि ती छोड्न बाध्य भएको। त्यसपछि जुन चाहिँ नि भनौँ न परिवारै आए, तर उसले रन्जनाको चाहिँ मतलब त्यो परिवार आएका छन्, आफ्ना चाहिँ परिवार मान्यजनहरू आएका छन्। अब उता आफ्नो घर भनौँ न, आफ्नो घर भन्नुपर्ने ठाउँ घर भन्ने नै भावना रहन्छ जस्तो, उनीहरू आएको वास्तै नगर्ने, मतलबै नगर्ने, एक किसिमले पुरै तिरस्कारपूर्ण व्यवहार
ठिक छ, दुई श्रीमान श्रीमती बीच झगडा परेको थियो अथवा मेल थिएन अथवा कुनै रिसिभी भएर नै त्यो स्थिति आइपर्यो, तर पनि रविले विष सेवन गर्नु त त्यो गलत थियो नि त, त्यसलाई हामीले किन निहाल्न सक्दैनौँ?
हो। त्यो चाहिँ गलत मान्छु म पनि। अब विषय सेवन गर्न चाहिँ हुँदैन थियो भन्छु म पनि। किन भन्नलाई भने पीडा चाहिँ अब सबै कुरा चाहिँ बुझ्दाखेरिमा, सबै कुरा सुन्दाखेरिमा उसलाई गहिरो चाहिँ सदमा, गहिरो झट्का र गहिरो पीडा भित्र चाहिँ म चाहिँ खपिन नसक्नु भएको अवस्था होला भनेर हामी अनुमान गर्न सक्छौँ। त्यो रवि कुमार रुवालीको ठाउँमा यदि हामी भएको भए पनि हामीले चाहिँ त्यो खपिन नसक्नु पीडा नै हो त्यो। हामीलाई चाहिँ त्यो हामीले एक किसिमले होइन। अब तर चाहिँ के छ भन्नलाई भने त्यत्तिकैमा एउटा चाहिँ मतलब यत्रो समाजमा चाहिँ सबैको चाहिँ एउटा चाहिँ सोसल उसमा चाहिँ सोसलाइजेसनमा त्यत्रो घुलमिल भएको मान्छे, समाजमा त्यत्रो घुलमिल, समाजले सबैले मानेको मान्छे, सबैले माया गरिराखेको my dear भन्दो रहेछ नि त। अनि त्यस्तो मान्छेले कमसेकम चाहिँ अब एउटा घटनालाई लिएर यत्रो चाहिँ जिन्दगी, यति महत्त्वपूर्ण जिन्दगी तपाईँले भने ठिक हो
होइन, रविमाथि कुनै टेन्सनहरू थियो अथवा कुनै प्रब्लमहरू थियो कि यो केसले ठ्याक्क आएर उनी मृत्युवरण गरेको देखियो कि अथवा उनी यो रन्जना मैनालीसँगको सम्बन्धभन्दा पनि कुनै अरू नै का कारण उनी मरे भनेर भनिएको छ?
होइन। अब यसमा यसो छ हेर्नुहोस्, उसले चाहिँ अब त्यहाँनिर कस्तोसम्म चाहिँ सुन्यो भन्नलाई भने कस्तोसम्म भने अब त्यहाँनिर उसले अब ती ससुरालीमै अब उसले एउटा रुम चाहिँ अब ती बस्ने रन्जना र मेरो भनेर दुईजनाको चाहिँ बेड सेड मिलाएर आफैले मिलाएको। अब त्यहाँ ऊ जान नचाहेका कुरा, त्यो रुममै पस्न नचाहेको कुरा त्यो रन्जनाले होइन, त्यहाँसम्मका कुरादेखि लिएर पछि एकचोटि रन्जनालाई सम्झाउनु पर्यो भनेर उसको कोठाभित्र चाहिँ पस्दाखेरिमा रन्जनाले हकार पकार पारेर झर्को फर्को गरेपछि रुँदै निस्केका दृश्यहरू त सबैले देखिरहेका छन्, रुँदै रुँदै नै निस्केको। अब भनेपछि अब त्यहाँसम्मको स्थिति अब यसो हेर्दाखेरि चाहिँ अब अरू कारणले उसको चाहिँ मतलब यो ज्यानै फाल्न पर्ने, आत्महत्या नै गर्नुपर्ने, प्राणै चाहिँ उत्सर्ग गर्नुपर्ने सम्मको चाहिँ स्थिति अरू कारणहरू चाहिँ हामीले भेटेका छैनौँ अहिलेसम्म। अब किन भन्नाले भने हाम्रो अब टोली नै गएर आउनुभयो, टोली नै पुण्य गौतमहरू सबैजना जानुभएको थियो 2 दिन बसेर। भनेपछि अब सबै कुराहरू हामीले अब बुझ्यौँ पनि। फेरि अब अर्को कुरा के छ भन्नाले भने यो कुरा अब त्यो रवि कुमार रुवाली र उसको बिहाको कुरा चाहिँ चर्चा चल्दाखेरिमा बिहा हुने बेलामा पनि अब हाम्रो गाउँठाउँमा पनि एक किसिमको चाहिँ एउटा राम्रै कुरा रविको उतापट्टिको हिसाबले रवि कुमार रुवाली भनेको चाहिँ म चाहिँ एउटा त्यो होनार केटा, त्यो परिवार ठिक छ भन्ने किसिमले अब यतापट्टिको त अब त्यस्तै थियो, धेरै राम्रो सुन्ने होइन, तर उतापट्टिको त राम्रो सुनिराखेको हुनाले हामीलाई बढी चासो पनि भएर बुझ्यो अब हामीले। अनि बुझ्दाखेरिमा के हो त भनेर बुझ्दाखेरिमा उसको अरू कारण जुन तपाईँले चाहिँ अहिले गरिराख्नु भएको छ कि चाहिँ अरू कारणहरू थियो कि भनेर चाहिँ खोज्दाखेरि अरू कारण चाहिँ भेटिँदैन। हेर्नुहोस्, उसको चाहिँ प्राणै उत्सर्ग गर्नुपर्ने अरू कारण चाहिँ भेटिँदैन र मात्र चाहिँ म चाहिँ यो उनका चाहिँ अमानुषिक व्यवहार यो चाहिँ म चाहिँ अत्यन्त निर्मम, अत्यन्त कठोर, अत्यन्त यान्त्रिक। अब यो चाहिँ भनौँ न अरूप्रतिको चाहिँ आफ्नो चाहिँ म चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफू अरूप्रतिको ख्याल गर्नुपर्ने, अरूको मर्यादा गर्नुपर्ने, आफ्नो चाहिँ म चाहिँ आफ्नो कर्तव्य बोध सबै हराएको जस्तो, मानवीयता नै हराएको जस्तो अवस्था अब हो नि त। उहाँ अहिले पुरै चाहिँ म चाहिँ हामी नेपाली समाज त्यस्तो तयार गरिरहेका छौँ।